तपाईँले, मैले र रवि लामिछानेले एकैचोटि थाहा पाएको हो सुदन गुरुङ आज मन्त्री हुने भन्ने कुरो। एकैचोटि उनले भन्न मिल्दैन। थाहा पाएको चाहिँ तपाईँले र मैले, रवि लामिछानेले एकैचोटि हो।
के भने सर, उहाँ पार्टी सभापति हुन्, सत्ता।
सामाजिक सञ्जालबाट फुटबल वर्ल्ड कपको फुटबल पेलेले ठोक्यो पहिला।
मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि बोधराज न्यौपाने सरसँग छौँ। हार्दिक स्वागत छ बोधराजजी। एकदमै दायाँ बायाँ नगरिकन म सिधै पोइन्टमा आउँछु।
हजुर नमस्कार।
गृहमन्त्रीका रूपमा सुदन गुरुङको फेरि कमब्याक भएको छ, जनताहरू खुसी छन्। बोधराजजीको के छ प्रतिक्रिया यसमा?
जम्मै जनता खुसी छन्, त्यसैले आज मलाई व्यापक गाली गर्छन्। बालेन शाहले बन्डर गल्ती गरे हुँदैन थियो।
ए बाबा, यो के कुरो हो फेरि तपाईँको?
कस्तो कुरो गर्नुभयो तपाईँले? जब छानबिन समितिको प्रतिवेदन आयो, त्यो प्रतिवेदन प्रकाशितै नगरिकन आफैले क्लिन चिट पाएर भनेर कसैले आफै कापी जाँच्ने, आफै ठिक लाउने, आफै यति नम्बर आयो भन्ने अनि सर्टिफिकेट ल्याउने, यो गलत। यो शब्दले यो सरकारको आयु घटाउँछ। जनताले बुझ्ने प्रश्न उठ्ने ठाउँ राख्नुहुन्छ, अर्काले प्रश्न गर्ने ठाउँ राख्नुहुन्छ। त्यो प्रतिवेदन लिएर गएर राखिदिने, प्रतिवेदन ठिक लाग्यो लागेन, सुदन गुरुङ सही कि गलत होइन, 40-45 पेजको छ अरे एउटा प्रतिवेदन भन्ने सुने, हामीले पनि सुनेका छौँ। सुदन गुरुङलाई खासै दोष लाउने ठाउँ भएन रे भनेको छ।
त्यही आएको छ बाहिर
सुन्नु न, यस्ता कुराहरू बाहिर निकाल्ने होइन, प्रतिवेदनै बाहिर निकालिदेऊ न। त्यो भएपछि प्रतिवेदनमा खोट छ, सुदन गुरुङमा गल्ती छ। खोट थिएन भने किन प्रकाशित नगरे? प्रकाशित गरेर 2 दिन के चाहिँ जान्थ्यो? आज प्रकाशित गरिदिएर पर्सि नियुक्ति गर्दा प्रतिवेदन बुझाएको आज 3-4 दिन भयो। हिजो अस्ति प्रतिवेदन प्रकाशित गरिदिएर हिजो राखेर आज नियुक्ति गरे भए के हुन्थ्यो? जनताले त सुदन गुरुङ क्लियर भन्न पाउँथे नि त। भने पछाडि गोजा गृहमन्त्रीको नियुक्ति राख्ने, अस्ति किन निकाले, अस्ति किन निकाले भने नि जम्मै आफैले गर्ने भनेदेखि सिधै लिएर आएर बोलेर मलाई चित्तबुद्ध जवाब दियो भने पछाडि न्यून भिजिबिलिटीलाई खड्गप्रसाद गिरीले 4 महिनासम्म सदन अवरोध हुँदाखेरि पनि निकालेको थिएन त।
गोजीमा।
जेनजीका भाइ बहिनीहरूले नैतिकताको आधारमा नैतिक पतन भए पछाडि राजीनामा दियो त। किन निकाले अस्ति त्यसो भन्ने बित्तिकै? अब भोलिदेखि यस्तै प्रश्न आयो भनेदेखि अब सुदन गुरुङको राजीनामा माग्दैन नि त। मागे पछाडि त हाम्रो बालेन्द्रको मान्छ नि त। बोलेन शाहको, बोलेन शाहको,
हजुर, बालेन शाह।
बोलेन शाह।
सुन्नु न सर, सुदन गुरुङको यो वापसी भनेपछि के कहाँनिर चाहिँ मिस्टेक भयो भने?
यो यसले के निर्दिष्ट गर्छ भने यो सरकार कतैबाट परिचालित छ, जसले हराएको त्यसले मान्नुपर्छ। त्योभन्दा बढी यो सरकार समृद्धिका लागि होइन, स्वयं समृद्धिका लागि आएको छ, यो भन्न पाइन्छ। र हामीले देखिसक्यौँ यो 70-75 दिनको बिचमा क्याबिनेटमा भएका मन्त्रीहरू बालेन शाहको ताली पड्काउने मान्छे मात्रै हुन्, यी मन्त्रीका पिए हुन पनि लायक होइन। हामीले धेरै कुराहरूलाई सहेर यो बालेनले, यो बालेन शाहसँग यो मान्छेले दुईटा काम त मेरो चित्त बुझ्ने गरी गरिदियो, मलाई अति खुसी दियो, आत्मीदेखि हरहर बनाइदियो, अर्थात् शेरचन्द ओली आइन कम्पनीलाई पतन गराइदियो, रासोपाले गराइदियो नि त।
होइन त, तपाईँले भनिराख्नु भएको छ
त्यो गराइदियो हुनाले म खुसी भएँ। बालेनले ओली हराइदियो, त्योभन्दा मेरो खुसीको सीमा रहेन हो दुईटा।
बालेनले सुदन ल्याइदियो फेरि।
अब तेस्रो सुन्नुहोस् न, सुन्नुहोस्, तेस्रो मलाई यो सरकारसँग आश भएको बालेन भन्ने व्यक्तिले भ्रष्टाचार गर्दैन, उसले भ्रष्टाचार नगरे पछाडि आधी भ्रष्टाचार आफै कन्ट्रोल हुन्छ। त्यो एजम्सनमा छु नि त म। अनि यो सरकार टिक्नुपर्छ भन्ने छ नि त मलाई। अनि बालेन शाह केही गर्छु भन्ने हुटुटी, क्षमता कति छ थाहा छैन, तर देश बनाउँछु भन्ने हुटुटी देखाएको छु मैले। अनि त्यो भएको हुनाले मैले बालेन बालेन भने। अनि बालेनले चाहिँ बाले भने मान्न थालेपछि बालेनबाट बालै भने मात्रै मान्ने भइसके पछाडि अब स्वचालित होइन यो परिचालित भनेर भन्ने दिन आए पछाडि अब म ढुक्क हुन्छु, अर्को जस्तो जे गर त्यही हो। आज मलाई हाई हाई र फुर्ती छ नि, अहिले भ्युज पनि व्यापक जान्छ, सबै हुन्छ। अब आयो बाघ, अब जम्मैलाई खोरमा जाग्छ, अब रवि लामिछाने के सुदन गुरुङको रिइन्ट्री भयो, अब त्राइमाम जम्मै भ्रष्टहरू। यस्तो भन्यो भनेदेखि वा बोधराजी क्या भन्छन् जम्मैले, र आउँछ पोजिटिभ कमेन्ट, भ्युज पनि बढ्छ, तर फ्युज जान्छ सरकारको।
भोलि के हुन्छ? भोलि बिहान अर्को भिडियो आउँछ सुदन गुरुङको, सिंहदरबारबाट फर्किँदै गरे। पर्सि बिहान अर्को भिडियो आउँछ, हामीले ठोकिसक्यौँ, अब हामी विजय भयौँ, जसरी भए पनि हुन्छ भनेर आउँछ। अर्को पर्सि आउँछ अर्को काण्ड। यो काण्ड आयो भने अब सुदन गुरुङको राजीनामा माग्दैन जनताले। अब त्यसको दोष सबै रासोपाको रवि लामिछानेले नि ठेक्ने ठाउँ हुँदैन, बालेन शाहमाथि खनिन्छ यो।
होइन बोधराजी, होइन बोधराजी, यहाँ त क्लियर छ नि।
कहाँबाट क्लियर छ?
हिजो चाहिँ प्रश्न उठ्यो गृहमन्त्री बालवाला गृहमन्त्री गुरुङमाथि।
क्लियर छैन। हिजोसम्म क्लियर थियो, हिजो सुदन गुरुङ निकाल्दाखेरि पनि क्लियर थियो। आजको नियुक्ति दोषपूर्ण छ प्रथम दृष्टिमै, खोट छ प्रतिवेदनमै, होइन भने प्रतिवेदन पहिला बाहिर आउँछ। यहाँ जनताको प्रतिक्रिया के भन्ने कुरा हुन्छ। प्रतिवेदनमा क्लियर छ भने बालेन शाहलाई क्लियर भयो भनेदेखि प्रतिवेदनमा सुदन गुरुङ क्लियर भएको बोधराजलाई चाहिँ क्लियर हुँदैन। तपाईँलाई मलाई जम्मैलाई क्लियर भयो, ल हामीलाई पनि क्लियर गराउनु पर्दैन, हामी मुख छाडाहरूलाई चाहिँदैन। कम्तीमा सुदन गुरुङ मन्त्री हुनुपर्छ भन्ने मान्छेलाई सुदन गुरुङ नै चाहियो गृहमन्त्रीमा, उही चाहिन्छ भन्ने उसको फ्यान एकदम डाइहर्ट, त्यो डाइहर्टलाई ओए तेरो प्रतिवेदन चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो प्रतिवेदनमा सुदन गुरुङ त क्लियर छ अरे नि त, छ रे हुन्छ छ। हाम्रो सम्पत्ति बाउबाजेकै नामबाट आएको रहेछ, उसको नाममा नि आइसकेको रहेछ, ती रहेछ, त्यसकारण बाउबाजेले सम्पत्ति जोडेर राखे भनेर त हुन्छ, केही फरक पर्छ? जग्गा थियो, अहिले भाउ बढ्यो, पहिला त भाउ थिएन हो नि, हामीले पत्याउँछौँ नि। 3 लाख रुपियाँ रोपनी जग्गा थियो मेरो 5 खानमा, मैले काठमाडौँमा आएर होइन ऋण खाँदा दिन मेरो 50-55 लाख रुपियाँ ऋण भएका थिएन होइन, जम्मै सम्पत्ति बेचे नि 25 लाख रुपियाँ पैसा आउँदैन थियो मेरो गाउँको जग्गामा। बारी रोपनीको लाख, खेत रोपनीको 2 लाख, हो कि होइन भन्नु न। 10 5 7 8 रोपनी खेतको 16 लाख आउने, 4-5 रोपनी बारीको 5 लाख आउने, अनि पाखो बारीको 4 लाख आउने थियो, ऋण 50 लाख थियो।
बोधराजी
बाउको सम्पत्ति जम्मै सिद्धिन्छ क्या भन्ने डर थियो। अहिले आनाको 20 लाख गयो गयो।
सुन्नु न बोधराजी, हिजो चाहिँ एउटा प्रक्रियाबाट सुदन गुरुङ चाहिँ गृहमन्त्रीका रूपमा आए।
किन फाले अस्ति?
सुन्नु न, प्रश्न उठेर फालेको भन्दा पनि उनले राजीनामा
किन फाले अस्ति? किन फाले? प्रश्न उठ्यो अनि प्रश्नको उत्तर चाहिँ अनिखेर जसले प्रश्न उठायो त्यसैले उत्तर दिनु पर्दैन। बालनको त आफ्नै साथी त हो नि, नियुक्ति गरेको उसलाई खाँचो परेको थियो, हामीलाई थाहा नै नपाई ख्वात्तै नियुक्ति गरे हो नि त्यो सुदन गुरुङ। हाम्रो लागि त मतलब छ नि, हामीले चिने होइन नि सुदन गुरुङ। सुदन गुरुङ त बालनले चिने हो नि त, बालनले नियुक्ति गरे हो नि।
ए बाबा, जनताले गोर्खालीले जिताएर पठाइसकेपछि त जनप्रतिनिधि तपाईँकै भाषामा भन्दाखेरि।
जनताको प्रतिनिधि यो त छोडिदिनुहोस्, यो अहिले त तपाईँको उही नेमारले गोल हान्दाखेरि गोल भनेर उब्रिया जस्तै हो, घन्टीमा भोटाउने बित्तिकै गोल भने त्यति हो,
सुन्नु न बोधराजी, सुदन गुरुङले गृहमन्त्रीका रूपमा आइसकेपछि वाहवाही त बटुले नि, त्यो मान्नुहुन्छ नि होइन?
पाउने केही पनि होइन। एउटा कुरो के छ भने मैले पनि सुदन गुरुङको सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 13 गते सुदन गुरुङलाई नियुक्ति गर्दै गर्दाखेरि मैले प्रश्न उठाउँदै गर्दाखेरि प्रश्न उठाइहाल्ने मान्छेमा पहिलो व्यक्ति म थिएँ।
आज जनता उनको कमब्याकमा खुसी छन्।
त्यो दिन मैले व्यापक गाली खाएको, मेरा त्यो ऱ्यापिडली भ्युज पनि जम्मै घटेर गएको, स्वारलाकै घट्या जताततै 20-50 हजारले हेर्ने ठाउँमा 5,000 भन्दा नि मुनि पार्थे। ठोक्या होला डिसलाइक जम्मैले ठोके, ल ठोक्यौ तिमीहरूले, त्यो लिएर आए। अघिल्ला दिन टिकाराम यात्रीले पनि त्यही किसिमले प्रश्न उठाएको थियो सुदन गुरुङको के भनेर। शुक्रबार होइन, शुक्रबार शपथ खाएको दिन त्यति म उतिखेर सरकारले शपथ खाने बित्तिकै 3 ठाउँ बोलाए, 3 ठाउँ बोले।
हो हो हो।
सुदनकोमा मैले विपत्ति आपत्ति जनाएको, किनभने सुदन गुरुङको अभिव्यक्तिहरूले गृह मन्त्रालय सञ्चालन गर्नलाई उपयुक्त पात्र जस्तो मलाई लागेन, मलाई नलागे। अनि मैले त्यही अनुसार बोलेँ। जब भोलिपल्ट बिहानै ओली समाउनु गएँ, मेरो मुखमा बिर्को लाग्यो। शनिबार मैले सुदन गुरुङको हो कस्तो नि, अब दिउँसै भिजिबिलिटी नपुग्ने गृहमन्त्री भएको देशमा नाइट भिजन भएको गृहमन्त्री आए पछाडि मैले किन गाली गर्नु पर्यो?
तारिफ गर्नुभयो।
मैले भने त्यही हो। भोलिपल्ट मैले तारिफ गरेँ र पनि तारिफ गरे पनि पहिला गाली गरिसके पछाडि मलाई त्यतिकै यो जे पनि बोल्ने मान्छे भनेर हाल्थे, ल हाल, त्यो केही भएन मलाई। 26 दिनका दिन उसले छोडेर निस्किनु पर्यो। Because why?
प्रश्न उठ्यो। जसले प्रश्न उठायो आज त्यसलाई प्रतिवेदनले जवाब दिनुपर्छ नि त। उसलाई जवाफै नदिकन आफै जवाब पढ्ने, ए ठिक रहेछ, न्युरोना पाइन्ट किने हो, गोल्ड स्टार जुत्ता किने हो गृह मन्त्रालय,
होइन होइन, एकाएक के हो बोधराजजी तपाईँको यो रौद्र रूप भन्छ नि तपाईँको?
हुँदैन, यो गलत हो। यसले मैले आश गरे मान्छेलाई अप्ठ्यारो पार्छ। सुदन गुरुङ मलाई छ नि 15 दिन, त्यो आज 26 गते होइन 28 गते गृहमन्त्री नियुक्ति गर्दा मलाई के जान्थ्यो, 2 दिन, 2 दिन बालनले फेरि गृह मन्त्रालय चलाउँदा चाहिँ बिग्रिन्थ्यो चाहिँ यो देशमा के? प्रतिवेदन आज बाहिर फालेर पर्सि नियुक्ति गरे भए हुँदैन थियो। जस्तो आज कबाडी मन्त्रीलाई होइन विज्ञान प्रविधिको नवप्रवर्धन भन्ने शब्दका प्रणयता भन्नु पर्यो नि त, शब्दकोशमा त पहिल्यै थियो, तर जनतालाई प्रचार प्रसारक व्यक्तिले उनकै कारणले त्यो मन्त्रालय खुलो, आज मन्त्रालय नै बनाउनु त त्यसमा हो।
बनो हो
त्यसका प्रणयता महावीर पुनलाई विज्ञान प्रविधि मन्त्री बनाइयो। उनले कति सक्छन् त्यो गर्छन्, तिनले बिगार्दैनन्।
प्रवर्धन
मलाई स्वागत योग्य छ त, म खुसी छु त। सुदन गुरुङलाई पर्सि यो प्रतिवेदन पहिला प्रकाशित गरेर फेरि पनि मलाई सजिलो हुन्छ सुदन गुरुङ गृहमन्त्री हुँदा। बालनले त्यसो भनेर लिएर आए पछाडि भो त मलाई भो क्या त्यति भएपछि, किनभने प्रधानमन्त्रीलाई सहयोग गर्ने मन्त्री हुन् मन्त्रीहरू, नत्र अहिलेका क्याबिनेटका बैठकमा कुन चाहिँ मन्त्री बैठकमा बसेर बोलेका छन्? तिनले बोलेका छन् भने पिए बराबरको नि हैसियत छैन भने सरकार जम्मै एकलौटी बालनको, एकलौटी बालनको। हामीलाई थाहा, त्यति त थाहा छ नि हामीलाई। कसरी थाहा छ भने हामीलाई 7 मिनटमा क्याबिनेटको बैठक सिद्धियो।
7 मिनटमा।
7 मिनटमा 15 सदस्यीय मन्त्रीमण्डलमा 7 मिनटमा क्याबिनेटको बैठक सिद्धिनु भनेको ती मन्त्रीहरूले बोले, एउटालाई सही गर्न 30 सेकेन्ड लागेन, 7.5 मिनट लाग्छ सही गर्न मात्रै, त्यसमा नि 30 मिनट बोनस काटेर अनि 11 मिनटमा सरकारको निर्णय शुद्ध प्रवक्ताले पढ्न भ्यायो, पढ्न।
ए बाबा अरूले
अनि त्यहाँ बैठक बस्या हो, बालनले लिएर आएको निर्णयमा सही गरे क्या, मात्र सही गरे, मात्र सही गर्नलाई लाग्ने समय हो 7 मिनट। अनि सरकार कसको?
होइन बोधराजी सुन्नु न, भनेपछि तपाईँ अहिलेको यो जुन निर्णय भयो यसमा दुखी हुनुहुन्छ, त्यो मैले माने।
सिङ्गल, एक्लै बालन सरकार हो। गलत, यो गलत। यसले मलाई बालनसँग मैले गरेका आशहरू र भोलि बालनमाथि अर्काले प्रश्न उठाउँछ, त्यो प्रश्न सहन नसक्ने भएर आज मलाई रिस उठ्यो।
होइन, गृहमन्त्रीका रूपमा सम्भावनाहरू त देखाइसक्यो नि त सुदनले, होइन र?
छैन, विडम्बनाहरू बढी देखाए क्या, सम्भावना छैन क्या।
ए बाबा प्रहरी
त्यो मान्छे सबै म भन्दैछु भने कस्तो यो नेपालीको बानी छ नि, नेपालीको बानी हुन्छ भनेर लेखेको थियो, हामीले पढेका थियौँ होइन। शिर नझुकाई डटी हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ भन्थ्यो के।
डटी लड्ने हो त।
यी डटमा लड्ने हुन् क्या, डटमा लड्ने। यिनीहरू के गर्छन्? वर्ल्ड कप आयो, म तपाईँलाई भन्छु नेपालीको बानी। यिनीहरूले जर्मनको टी सर्ट किनेर लान्छन्, जर्मनीको, अर्जेन्टिनाको टी सर्ट किनेर लिएर जान्छन्, हो, नेदरल्यान्डको लिएर जान्छन्, इटलीको लिएर जान्छन्, फ्रान्सको लिएर जान्छन्,
इटली छैन हौ यसपालि, इटली छैन यसपालि।
यसपालि छैन, फ्रान्सको लिएर जान्छन्, अनि त्यो हल्यान्डको लिएर जालान्। अब छन् नि त 60वटा छन् होइन, कति 48वटा छन् होइन, 48वटा छन्।
48वटा।
यिनीहरूमध्ये लगभग लगभग 30-32वटाको लिएर जान्छन्, बाँकी रहेकाले आफ्नै देशतिर र छेउछाउबाट लिएर जालान् क्षेत्रीय हिसाबले। टी सर्ट लिएर जान्छन्। अनि यिनीहरू आफ्नो आफ्नो पक्षमा जान्छन्। यिनीहरू लिग चरणसम्म जम्मै आफ्नो ठाउँमा हुन्छन्। लिग चरणबाट बाहिरिने बित्तिकै अर्जेन्टिनाको ड्रेस फालिदिन्छ, जर्मनीको लाउँछ, जर्मनी उहाँ सेमी फाइनलमा हार्छ, त्यसपछि गएर फ्रान्सको लाउँछ, फ्रान्सले हारो, अनि त्यस पछाडि गएर के त हल्यान्डको हाल्छ, लाउँछ। लास्टमा जुन जान्छ जम्मै टी सर्ट त्यति बाँकी रहन्छ। यिनलाई आफूले भनेको टिमले जितोस् नजितोस् त्यो देशलाई मात्रै हो खाँचो, टिम पुग्नु पर्ने। नेपालीलाई खाँचो छैन। नेपालीलाई अहिले 48वटा मध्ये 48वटालाई छान्छ। 48बाट जब 32मा आउँछ, जब 16मा आउँछ, जब 8मा आउँछ, 8मा आउँदा बाँकी फालिदिन्छ, 8 बाँकी राख्छ।
4मा आए पछाडि 4 फालिदिन्छ, 4 बाँकी राख्छ।
होइन त्यो छ कि बोधराजजी सुन्नु न, बालेन सरकारको अर्को निर्णय पनि भयो नि त। महावीर पुन जो स्वतन्त्र एउटा होइन थिए, होइन उनी स्वतन्त्र पृष्ठभूमिबाट आए बिचरा, उनकै कारणले यो आविष्कार सम्बन्धी मन्त्रालय पनि बन्यो।
मैले भनिसकेँ नि त, त्यही त नवप्रवर्तन भन्ने शब्दका व्यक्तिले तिनलाई ल्याए, तिनलाई त म स्वागत गरिहालेँ नि, त्यो त मान्छु म।
यसलाई यो निर्णयलाई कस्तो मान्नुहुन्छ?
किनभने जसले नवप्रवर्तन भन्ने शब्दलाई, जस्तो हेप्नी भन्ने शब्द हाम्रो बास्कोटाले लगिदिए, प्याओ बनायो नि त, हेप्नी बास्कोटा भनेपछि पुगो।
हो, त्यो तपाईँले नामाकरण गर्नुभयो।
सुन्नु न, हेप्नी भन्ने शब्द उनको प्याओ जस्तो भयो। त्यस्तै नवप्रवर्तन भन्ने शब्द र महावीर पुनसँग अन्वयाश्रित सम्बन्ध जोडियो। नवप्रवर्तनमा उनी धेरै सङ्घर्ष गरे। त्यो आजको दिनमा नवप्रवर्तन मन्त्रालय नै बन्यो। सो मन्त्रालयमा त्यो शब्दका प्रणेता महावीर पुन कबाडी मन्त्रीलाई नै लिएर गएर राखे। म त्यसमा उनलाई दिएको सबैभन्दा ठुलो सम्मानको रूपमा लिन्छु, त्यो सम्मान हो। र मलाई के ढुक्क छ, महावीर पुनले जति सक्छन् त्यति गर्छन्, तर तिनले बिगार गर्दैनन्। काला मकै र गिलो भात भला मान्छेले बिगार्दैनन् क्या। त्यसमा मलाई आपत्ति छैन, म स्वागतयोग्य कुरो गरेँ। अहिले पनि सुदन गुरुङको विरोध होइन नि मेरो। सुदन गुरुङलाई अस्ति किन निकाले? अहिले त्यो प्रतिवेदनै प्रकाशित नगरिकन नियुक्ति गर्नु छ भने अस्ति किन निकाले? न्यून भिजिबिलिटीलाई 6 महिना राख्नुहुन्छ, सुदन गुरुङलाई खाली किन राखे? एक, हिजो निकाल्न बाध्य भएर निकालिसके पछाडि जहाँबाट प्रश्न उठ्यो त्यो प्रश्न आन्सर चाहिँदैन पुनर्नियुक्ति गर्नलाई। आन्सर भनेको प्रतिवेदन हो। यो प्रतिवेदन सार्वजनिक गरेर सुदन गुरुङ क्लियर भनेको थियो भने नि, सुदन गुरुङ क्लियर भनेको थियो भनेदेखि अति उत्तम हुन्थ्यो। हेर्नुहोस्, जहाँ प्रश्न उठ्यो भने बालनले छोड्दैन, प्रश्न उठ्ने ठाउँ नराखी काम गर, मन्त्रीहरू दबाबमा हुन्थे। ए बालनले चाहे पछाडि जे नि हुने भए पछाडि के को दबाब, के को कबाब? चुपो लाएर जे भए पनि बालनको सरकार, नयाँ सरकार, पहिलाका डागाहरू आए पछाडिका यी केटाहरूलाई नखाने काम गर्छन्, केटाहरूले काम गर्ने भयो भनेर मन्त्री बनाउनु त परै जाओस्, मन्त्रीको पिए पनि राख्न नहुने खाले हैसियत भएका मान्छेहरूलाई मन्त्री बनाएको छ, स्वीकार दिएको छ त हामीले। कुन चाहिँ मन्त्रीको पर्फर्मेन्स हेर्नुहुन्छ अहिले? वाट खोइ
होइन, मन्त्रीको कसैको पर्फर्मेन्स कार्यक्षमता छैन।
खोइ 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 तपाईँ विज्ञ भनिदिउँ हामीले। ए बाबा, कानुनको किताबमा कण्ठ गरेर पोइन्ट वाइज लेखेर नम्बर 60 ल्याउने बित्तिकै विज्ञ हुन्छ? कण्ठ गर्ने क्षमता भएको हुन्छ। विज्ञ हुनलाई पोइन्टमा नयाँ कुरो थप्न सक्नुपर्छ। कानुनको पोइन्टमा कानुनमा भएको कमजोरीलाई प्रस्ट्याउन सक्ने, यसमा कमजोरी छ भनेर भन्ने ठाउँ उठाउन सक्नुपर्छ। विज्ञ भने के? तपाईँको अनुभवी भने के? अनुभवी भने काम नगरिकन अनुभव हुन्छ? वरिष्ठ भने के? तलको पदभन्दा माथिल्लो पोस्टको मान्छे हुनुपर्छ। जस्तो वरिष्ठ भन्ने पद यिनीहरूले खाइदिए बालन शाहलाई ल्याउँदा दिन शब्द यिनलाई गतिलो चाहनै पुग्ने। वरिष्ठ हुनलाई अब रवि लामिछानेले अर्को पटक कार्यकाल पछाडि सभापति हुनु नपाउने अथवा रवि लामिछानेले पार्टी सभापति छोडेर अर्को नयाँ मान्छेलाई पार्टी सभापति बनाएर अगाडि जाने। अब रवि लामिछाने हो वरिष्ठ नेता। बालन शाह प्रधानमन्त्री भइसके, अहिले वरिष्ठ नेता होइन। अब 5 वर्ष कार्यकाल पुरा गर्ने, त्यस पछाडि गएर म अब पार्टी सभापति पनि रहन, यहाँ पनि रहन्न, तर म पार्टी छोड्दिनँ। साधारण सदस्यको भरमा पनि वरिष्ठ नेता बालन शाह हुने हो, होइन? वरिष्ठ हुने भनेको कि पद वा कि उमेर, यी कुराहरूले तपाईँ कुनै न कुनै चिजले उनलाई अरूभन्दा पृथक माथि लानुपर्छ।
एकदम
सिधै पृथक, ठाडै पृथक
होइन, यो एकीकरण प्रक्रिया, समायोजन प्रक्रियामा त्यो भयो होला क्या।
छोडिदिनु। यो जम्मै त्यो छ नि, त्यो बरु अलिअलि साहित्यकारले लेख्थे, हात्तीको नाम कर्णकान्त, लाटो कोसेरोको नाम नेत्रलाल, बरु यो साहित्यिक नाममा अलिकति सुहाउँछ।
सुन्नु न,
अब यहाँ त अब जम्मै के भने अब
ल ठिक छ बोधराजजी, अब सुदन गुरुङ आइहाले गृहमन्त्रीका रूपमा, हाम्रो मुलुकको गृहमन्त्री अब सुदन गुरुङ भइसकेका छन्। सुदनलाई तपाईँको सुझाव चाहिँ के त? अब आइसक्यो नि।
एउटै कुरो के छ भने मलाई अब हुने गृहमन्त्रीबाट उनले गर्ने काम भने उनले आफैले मैले सुझाव दिनै पर्दैन। धेरै कुराहरू हिजो उनले फेरि गृहमन्त्री हुने छेकछन्द पाए पछाडि बोलिसकेका छन् गोर्खामा। अब म एक महिनासम्म कसैसँग मलाई बधाई दिनु पर्दैन है। म थिति नबसालन्जेलसम्म काम गर्छु, मलाई हात मिलाउनु पर्ने नै छैन। म फेसबुकमा फोटो पनि हाल्दिनँ। हिजो कमेन्ट आएका कुराहरूलाई उनलाई थाहा भएसम्मका गलत कुराहरू है, यो गरेर काम रहेछ है, बेकार ट्रोल हुँदो रहेछ भन्ने थाहा पाएका कुराहरू म गर्दिनँ पनि भनेका छन्। म गृहमन्त्री भइहालेँ भने पनि तपाईँहरूले मलाई बधाई नदिनु है भनेर उनले गृहमन्त्री खान्छन् भन्ने कुरो सङ्केत अस्ति नै गरिछन्। मैले भनेको थिएँ 90% सुदन गुरुङ प्रधान यो गृह मन्त्रालय फर्किँदैनन्। राजनीति हो, 10% ठाउँ राख्नुपर्छ, किनभने यो देशमा के चाहिँ हुँदैन, जे पनि हुन्छ, जे पनि हुने देशमा ग्यारेन्टी गर्नु चाहिँ हुँदैन, ग्यारेन्टी गर्दैन। तर सुदन गुरुङको 90% ठाउँ छैन है। अब किन छैन भनेदेखि जुन प्रश्नले उनलाई लखेट्यो त्यो प्रश्नको सही जवाफ उनले दिएका जवाफमा चित्तबुद्धो तरिकाले दिन लागेनन्। किनभने जस्तो उनको सम्पत्ति देखियो नि, मैले फलान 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 ठाउँमा कमाएको, जस्तो बालन शाहको सम्पत्ति देख्यो नि, मैले होइन मेरो त युट्युबबाट मात्रै सामाजिक सञ्जालबाट प्राप्त आम्दानीबाट जोडिएको सम्पत्ति है, हो कि भनौँ न। त्यो भन्ने बित्तिकै बालन शाहको एक धारनी सुन कहाँको भनेर कसैले पनि दोहोऱ्याएर प्रश्न सोधेन नि, खाता भएको पैसा नि सोधेन नि। अनि कुनै कुनै मान्छेलाई जम्मैलाई सोद्धाखेरि कुनै मान्छेलाई ए त्यत्रो कहाँबाट, युट्युबबाट त्यत्रो हुन्छ भनेर सोधिदिए, तर उसका फ्यान फलोवर्स र भ्युज हेर्ने भनेदेखि मिलियन्स अफ एकैचोटि हो कि होइन?
हो।
गीतहरू जाँदा मिलियन्स अफ मिलियन्स हुँदाखेरि कति डलर आउँछ भन्ने कुरा त सामान्य यही पेसामा लागेका मान्छेलाई त थाहा छ नि। त्यस पछाडि उनको पैसा त्योभन्दा बढी उनले मनोरञ्जना सिद्ध्याएको भए पनि त्यो पैसालाई हामीले आधिकारिक रूपमा ल्याउँ नि त। अनि त्यो पैसा बदमासीपूर्ण त्यसको कर तिरिस कि तिरिनस् भनेर हामीले प्रश्न उठाएनौँ नि। किनभने त्यो पैसा नेपालको खातामा आउँदै गर्दा सरकारले पहिला काटेर मात्रै हाल्छ हो। यति भए पछाडि हामीले प्रश्न उठाइराख्ने जरुरत भएन नि।
भएन।
हो, मैले त्यही भनेको हो कि सुदन गुरुङले जब प्रश्न उठे पछाडि मेरो यो सुन यो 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 मितिमा किने, यति सुन पहिल्यैदेखि घरमा थियो, बिलसिल छैन, मेरो घरको हो। घरको सुन हो भने त्यो काँचो हुँदैन, पाक्या सुन हुन्छ, अर्थात् गहनामा परिणत भएर बसिया हुन्छ नेपाली परिवेशमा। पछिल्लो चरणको सुन हो भने गहना बन्नु पर्दैन, गहना बनाउनुभन्दा पिसमा राखिन्छ। पिसमा राख्दाखेरि 10 ग्राम 20 ग्राम 50 ग्रामका पिस हुन्छन्। लाप्सै भेट्यो भने तस्करको सुन हो। यो देशमा लाप्सै सुन ल्याउन पाइँदैन। राष्ट्र बैङ्कले 2 किलो 5 किलो एउटै व्यक्तिलाई दिँदैन, दिन्छ? सुन व्यवसायीलाई मात्रै दिन्छ राष्ट्र बैङ्कले, हो कि होइन भन्नुहोस्। अनि कि त सुदन गुरुङको सुनको पिस देखाउनु पर्यो हामीलाई, 20 ग्रामको 40 ग्रामको 50 ग्रामको, हो कि होइन भन्नु न, पटक पटक गरेर किने आउनु पर्यो, कि बिल देखाउनु पर्यो, कि गहना देखाउनु पर्यो। गहना भनेको चाहिँ तपाईँको बिल हुनैपर्छ भन्ने छैन। पैतृक सम्पत्तिबाट आएका सुनहरू बा हजुरबाले बनाउँदै लिएर जाँदाखेरि तपाईँ हामीले सुरुमा सुन किन्न गयौँ भने त्यसरी, अनि 20-50 तोला सुन त विनोद चौधरीले पनि गहनाको रूपमा चाहिँ त्यहाँभन्दा बढी सुन चाहिँ राख्दै राख्दैन क्या यो देशमा धनी भएको मान्छेले। किनभने त्यतिको सुन राख्ने भनेको भन्ला नि 100 तोला 200 तोला भनेर त्यत्रो सुन राख्दैनन् कि उनीहरू। घरलाई आवश्यक गरगहनाहरू सबै पिसहरू आवश्यक मन परिहाल्यो भने तुरुन्तै गएर 1.5-2 तोलाको नयाँ किनिहाल्लान्। त्यसरी थन्किँदै जाला, 50को ठाउँमा 70 पुग्ला 80 पुग्ला, तर सयौँ तोला 150 तोला सुन राख्दैन। त्यो भने व्यावसायिक हिसाबले राख्ने सुन हो। व्यावसायिक हिसाबले भनेको सुनको भाउ मार्केटमा हाई लेभल जाँदैछ, सुनमा लगानी गरौँ भने फाइदा छ, फाइदा भए पछाडि मसँग 2 करोड छ, सबै सुनमा हालिदिइहाल्छु नि म, सेयर बजारमा जान्छ, सेयर बजार के सेयर किनिदिइहाल्छु नि म, घर जग्गामा आउँछ घर जग्गामा हालिहाल्छु नि म। त्यो मान्छेले कमाउने नियतले लगाएको हुन्छ। तर त्यो लगाउँदै गर्दाखेरि उसले यो यो मितिमा मैले यसरी लगानी गरेँ, त्यो प्रमाण हाल्दै पछाडि त पाहाडको जागिन्छ हो हामी जस्ता ट्याटा ट्याटा गरेर युट्युबमा बोल्नेहरूको।
समाचार बनाएर लिएर जाने मान्छेहरूको पत्याउँछ मान्छेले। अहिले हरेक व्यक्ति जज छ क्या। भिडियो अहिले भिडियो पनि एआई सिआई के के हो त्यो पनि चेक गरेर मात्रै पढ्छ अहिले मान्छेले। एआई भने भएर कसैले पत्याउँदैन अहिले। सब मान्छे त्यस्तो भइसके पछाडि त्यसको प्रश्न नउठ्ने ठाउँ चाहियो भने मैले
सर सुन्नु
ए साल ठाडै नदी गरेर यसले त असर गरो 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 लङ टर्म जाँदैन। यो सरकारको आश गरेको थियो, आशमा तुसारापात भयो। सुदन गुरुङको नियुक्ति प्रक्रिया नपुर्याई गरे हुनाले यसले गलत अवेमा लिएर गयो। अब भोलि बिहान अरू अरू सुदन गुरुङको नयाँ प्रश्न उठ्यो भने, गम्भीर प्रश्न फेरि उठाइयो भने सामाजिक सञ्जालले राजीनामा सुदन गुरुङको मागिँदैन क्या। अब दिनुपर्छ हाम्रो बलेन शाहले, मौन ओलीले, अर्काले दिँदैन। अब मैले राजीनामा सुदन गुरुङको राजीनामा माग्दैन। त्यस्तो ल्याउने को?
यो प्रक्रियामा पार्टी सभापति रवि लामिछाने कहाँ छन्?
छैन छैन। तपाईँले, मैले र रवि लामिछानेले एकैचोटि थाहा पाएको हो सुदन गुरुङ आज मन्त्री हुने भन्ने कुरो। एकैचोटि उनले भन्न मिल्दैन। थाहा पाएको चाहिँ तपाईँले र मैले, रवि लामिछानेले एकैचोटि हो।
के भने सर, उहाँ पार्टी सभापति हुन्, सत्ता
सामाजिक सञ्जालबाट फुटबल वर्ल्ड कपको फुटबल पेलेले ठोक्यो पहिला, अहिले नेमारले हान्छ,
अहिले मेस्सी औ रोनाल्डो हो।
रोनाल्डोले ठोक्दियो ठोक्दियो भने ए बाबा, बालेन शाहले गृहमन्त्रीमा सुदन गुरुङको राजीनामा मागेर अरूको फुलफिल उतिखेरै गरेर रासोपामा 182वटा सभासद भएको रासोपा सिङ्गोसँग सुदन गुरुङको प्रतिवेदनसम्म जहिले पनि गृहमन्त्री हो बालेन्द्र शाह, गृहमन्त्री बालेन्द्र शाह, अनि अब सुदन गुरुङको प्रतिवेदन आफै पढ्ने, ल ठिक छ मलाई चित्त बुझ्यो, आइज केटा। अनि रवि लामिछानेको सहभागिता छ, एक इन्च पनि छैन। तपाईँले र मैले रवि लामिछानेले एकैचोटि थाहा पाएको। रविले भन्न मिल्दैन, तपाईँले र मैले मिलेर भन्न मिल्छ।
भनेपछि रवि पनि आश्चर्यमा पऱ्यो होला।
अब परेको छैन, उसलाई थाहा भइसक्यो यसपालि मेरो होइन। मलाई म कति चाहिँ फुटबल मैले भनिहालेँ नि, यो म फुटबल हान हान, अब जम्मैले हान होइन, अब मेरै नाम बेच खाओ, सबैलाई मैमाथि खनिनु पर्ने रहेछ, गरी खाऊ तिमीहरू, जे गर्नुपर्छ सहन जन्मिआएर छु, सहन्छु म, सहन जन्म। स्वाहिनले पनि टेरिन छोडी, अर्की आई त्यसले टेरिन छोडी, अर्कीसँग बस्दाखेरि जेल लिएर गएर जाक्यौ त्यो पनि खपी, देश र जनतालाई रासोपा भन्ने पार्टी स्थापना गरिदिए, जनताले आश गरे भोट पनि हाले। अब अहिले पनि मैलाई पेल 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 ठोकिदिए, फुटबल फुटबल भने जनता मक्ख छ, भित्र छिर्यो कि गोल भनेर चिच्याउँछ। सबैले रवि दाइ देखेका छन्, त्यही बल छिर्न पर्ने हो, बल नचिरी गोल हुँदैन, हुन्छ बल छिर्नु पर्यो नि पोस्टभित्र, अनिवार्य छ।
फुटबलमा त अनिवार्य छ नि,
त्यही फुटबलको फुटबल हो। ठोक ठोक मेरो गाउँले साथीलाई ठोक।
सर तपाईँले भन्नुभयो अहिले बालेन सरकारको यो चाहिँ 100 दिनको दिशा जुन अघि बढिराखेको छ, एकजना मन्त्रीको पनि पर्फर्मेन्स देखिया छैन भन्नुहुन्छ तपाईँ।
पिएको हैसियत पनि देखिया छैन।
के भने तपाईँले?
कहाँ छ ल भन्नुहोस् मलाई, भन्नुहोस्।
यत्र मन्त्रीहरू छन्,
70 दिनमा तपाईँको कहाँ छ खोइ? आज बिहान कि हिजो एउटा समाचारमा देखिया थिएँ मैले, विराज भक्त भन्ने मान्छे यो ऊर्जामा एउटा समाचारमा अलिकति अब स्थानीय निकायदेखि लिएर गएर माथिसम्म 5 मेवाडदेखि हामी छुट्टा छुट्टै गरेर स्वीकृत गर्ने ठाउँहरू पनि छोड्ने भनेर भन्न थालेको एउटा त्यो निर्णय गराउँदैछन् रे भन्ने एउटा समाचार सुनेका थिएँ।
ऊर्जा
त्यहाँभन्दा अगाडि काठमाडौँमा अधिवेशनमा विराज भक्तको मान्छेलाई जिताउन सफल भयो अरे भन्ने सुनेका थिएँ। हिजोको जल्दो बल्दो रोनाल्डो पछाडिको नेमार कि के अरे त्यो अर्को
नेमारै भनौँ न,
होइन, नेमार अनि के अरे अब त्यहाँ सपोर्ट गर्ने अर्को पनि हुन्छ नि होइन, जिदाने जे भने पनि एउटा नामको रूपमा जस्तो देखिया विराज भक्त खोइ।
हो।
अब सोभिता गौतम भन्ने यही दिन तिमीहरूले कानुनको बारेमा अध्यादेशको बारेमा उसो गर्न थालेका थियो, त्यसपछि खोइ खोइ। अनि त्यस अर्को मन्त्रीहरू अब जम्मै लिएर गएको। त्यस पछाडि गएर शिशिरका कुराहरू हेर्नुहोस्, प्रवक्ता भएका हेर्नुहोस्, शिक्षा मन्त्रीका हेर्नुहोस्, यी नयाँ एउटा के हो कसो हो भन्ने कुरो छ।
यत्रो चाहिँ
जम्मै बालले लिएर आएको, यिनले गएर सही गर्ने सिवायदेखि काहीँ केही गरे भए मारिदिनुहोस् क्या भयो कि।
अर्थमन्त्रीले त बजेटै ल्यायो त के भने
अर्थमन्त्रीले ल्याए आफू गोल्डन वागले यहाँ बदनाम, बिवाइडीको पैसा भियतनाम,
होइन, 16 पेज कहाँ गयो? होइन,
ल्याइहाल्यो नि, व्यापक गरे नि।
16 पेज आर्थिक विधेयकमा कहाँ हरायो गुरु? के हो यो?
त्यही त भन्दैछु त मैले, गोल्डन वागले बदनाम होइन, अर्थमन्त्रीका दाम भियतनाम, ससुराली नि।
होइन, आँखैले देखे बराबर गर्नुहुन्छ त गुरु, के हो?
हामीले लाउने आरोपै यसै गरी हो।
होइन, आरोप मात्रै
हामीले गिरिबन्धुलाई पनि यसै गरी भन्या हो, न्यून भिजुलीलाई पनि यसै गरी भन्या हो। हामीले आरोप लाउनुको कारण हामी आँखाले देखेपछि गरेर भएन नि।
होइन, आरोपै मात्रै लगाएर त भएन नि त।
हामी तिनवटा कारणले भन्छौँ नि, भ्रष्टाचारमा कहीँ पनि प्रमाण हुँदैन, यो हामीलाई राम्रोसँग जानकारी छ। एक। दोस्रो, भ्रष्टाचार नगरेको मान्छेले आफ्नो स्पष्टीकरण छाती खोलेर गएर दिन्छ। दोस्रो। तेस्रो, स्पष्टीकरणतर्फ लाग्यो र ढाकछोपतर्फ लाग्यो भने जब त्यो मान्छे ढाकछोप र स्पष्टीकरणतिर लाग्छ, ग्यारेन्टी खाएको छ, कन्फर्म हुन्छ। हामी त रेखागणित पढाएर आएका मान्छे हौँ हो, रेखागणित ज्यामिति हो। एउटा रेखाकोलाई अर्को रेखाले काट्दा तलमाथि पर्ने विपरीत तर्फका कोणहरू बराबर हुन्छन्। किन भने शीर्षाभिमुख कोण भएकोले। एउटा त्रिभुजको एउटा भुजा र त्यो भुजामा बनेका कोण, अर्को त्रिभुजका एउटा भुजा र त्यो भुजामा बनेका कोण आपसमा अलग अलग बराबर छन् भने ती दुईटै त्रिभुजहरू एकै ठाउँ झ्याप्पै घोप्ट्याएर राख्दाखेरि एउटै जस्तो देखिन्छन्, अर्थात् अनुरूप हुन्छन् हो, करस्पोन्डिङ एङ्गलहरू त्यो देखिन्छन्। त्यसपछि गएर थाहा छ नि, जम्मै कोण जोड्दा 360 डिग्री हुन्छ। तथ्य र कारणले भन्ने हो नि त रेखागणितमा भ्रष्टाचार तथ्य र कारणले प्रमाणित हुन्छ। अब गोल्डन वाले के गरे, जो प्रकार पत्रकारले समाचार बाहिर लेख्यो अर्थमन्त्रीमाथि प्रश्न उठाएर, उसका विरुद्ध ऊ साइबर गयो। अब भियतनाम पैसा गयो, अब भियतनाम पैसा गयो।
होइन, अँध्यारोमा झटारो चाहिँ हान्न मिल्छ क्या गुरु, अँध्यारोमा झटारो मिलेन।
सुन्नुहोस्, होइन होइन होइन, यहाँ पाउनुहोस्, मलाई भन्न दिनुहोस्, पाउनुहोस् पाउनुहोस्। अब त्यहाँ गए पछाडि गयो, हेर्नुहोस् है। अर्को, जब मेरो बदनाम गराउन थालियो भनेर भनियो, त्यसपछि गयो। हेर्नुहोस् के गर्न सकिन्छ अहिले स्वर्णिम वाग्लेसँग, यदि उनी मुछिएका छैनन् भनेदेखि उनले दुईटा काम तिनवटा काम गर्न सक्छन्।
हजुर,
त्यो कर्मचारीलाई सिधै सिआइबीलाई छानबिन गर्न लगाएर त्यो भन्सारका कर्मचारीहरू जसले पास गरे नि तिनलाई ठाडो निलम्बनमा हाल्ने, दोष नदेखिए फर्केर आउँछन्, निलम्बनमा राखेर सिआइबीबाट छानबिन गराउने। कसले? अर्थमन्त्री स्वयंले। खाएको भए त गर्दैन नि। एक। दोस्रो, बजेट लेख्ने ठाउँमा को को हुन्छ? तपाईँ र म थियौँ र करको दर बढाउँदा हो, ती कर्मचारीहरू सबै राखेर लाइभ भिडियो बनाएर ती कर्मचारी सहित लिएर आएर डङ डङ थर्काएको देखाउनु पर्यो हामीलाई।
त्यो त अर्थमन्त्री अर्थ मन्त्रालयको कर्मचारी हुने भयो नि।
त्यो एउटाले लाइभमा गर्थ्यो नि त, टाइमरी खतिवटाले पिट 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 गरेर रुङ्ला जस्तो गरेको थियो नि त। त्यस पछाडि पार्टीले कुलिङ पिरियडमा छेडखान गरेको थियो, तिमीहरूले भनेर मेरो मात्रै बदनाम भने पछाडि सरुवा गरे होइन। राज्य व्यवस्था समितिलाई मा भएको मान्छे झिकेर लिएर गएर सार्वजनिक सुनवाईमा, सार्वजनिक सुनवाईलाई लिएर गएर राज्य व्यवस्था समितिमा। अनि टाइमरी खतिवडाले के भन्यो थाहा छ? म हामीमाथि प्रश्न उठे पछाडि खुसीले एकदम ह्याप्पी भएर मैले राजीनामा दिएँ, त्योभन्दा बढी कमाइ आउने ठाउँमा गएँ भने होइन। अमेरिकाको पिया भिसा लगायो भनेदेखि म यहाँको सुब्बा जागिर राजीनामा दिइहाल्छु नि। अमेरिकाको डिबी पऱ्यो भने म सुब्बा जागिर राजीनामा दिन्न
भएको त्यही हो त।
अरू के? अब सुन्नुहोस्, अहिले अर्को एक सिरिजको गाडी चढ्छ जनताले। यसपालि म BYD Atto 3 होइन, जुन 50 भन्दा माथिको 50 भन्दा कमकोमा त बढेको छैन। अब 60 लाखसम्मको गाडीको भाउ बढ्दैन, कर बढ्दैन, 65-70 पुग्दैन।
सरकारले अर्थ विधेयकलाई संशोधन प्रस्ताव राख्न मिल्छ, संशोधन स्वीकार्न पनि मिल्छ, स्वीकार। त्यो भयो भने घुस खाएर अर्कालाई डुबाउन पाइन्छ? अनि उसले यति पैसा मसँग मागेर खाइथ्यो, अहिले मलाई डुबायो भन्दैन श्रेष्ठले? ऊ डुब्दा उसले घुस खाएको पैसा त फिर्ता हुँदैन कि मेरो पैसा फिर्ता चाहियो, प्रश्न उठ्छ नि। हो, त्यसकारण खाएको छैन भने के मतलब? खानी डुब्छ त, खुवाउनी डुब्छ, खानी डुब्छ, गोल्डन किन डुब्ने? ऊ यो पनि काम नगर्ने, संशोधन प्रस्ताव नहाल्ने, अनि सार्वजनिक रूपमा बहस गरेर लाइभ प्रकाश नगर्ने, त्यहाँ भएको कसको गल्ती जब अनुहार हेर्दै थाहा पाउँछ त जनताले टिभीबाटै, हो होइन? त्यो नगर्ने, अनि त्यसपछि निलम्बन नगर्ने, अनि भन्सारको कर्मचारीलाई भन्सार विभागमा तान्ने, अर्थात् न्यून भिजिबिलिटी 50 लाख तान्ने, जनतामा हल्ला भए पछाडि तीर्थेलाई मन्त्रालय तान्ने, अर्थात् बाँडेर खाएको हुनाले दुवैले जोगिनुपर्छ। कारण र तथ्य यति नै हो।
हुन्छ बोधराजजी, समय दिनुभयो, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्त, नमस्कार।